कान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। परमाणु श्रद्धालु भक्तजन, हामी श्रीमद् भागवत ज्ञान महायज्ञको आज चतुर्थ दिवस रात्रिकालीन सत्रमा छौँ। हिजो अस्ति सधैँभरि अलिकति यहाँ हाम्रो टेक्निकल गडबडी भनौँ के भनौँ, यो किराकारी धेरै आउने भएको हुनाले आज केही कमी छ भन्न पर्छ। अब यति धेरै गरिसके पछाडि भन्नै पर्यो होइन त। त्यो भएर आजबाट बेलुकी सत्रको कथा पनि हजुरलाई प्रारम्भ गर्ने, दिउँसोको सत्र 4-5 घन्टा 6 घन्टा कथा गर्दा पनि नसकिने, त्यो भएको हुनाले बेलुकी सत्र आज कृष्णको जन्म समय उपस्थित भइसकेका छौँ। हामीले दिवाकालीन सत्रमा भगवानका विभिन्न लीलाहरू कथाहरू सुनाउँदै सुनाउँदै आयौँ, जसमा नवम स्कन्धको 10औं अध्यायसम्मको कथा हामीले हजुरलाई सुनायौँ। अब 10औं अध्यायमा के छ त भन्दा भगवान श्रीरामको चरित्र, राजा खट्वाङ्ग राजा है, जसले कर्म गर्ने सत्कर्मका नायक भनेर भनिन्छ। दुई घडी अर्थात् एक पल थोरै समय मात्रै, एक घडी दुई घडी मात्रै छोटो समयमा पनि भगवानको दीर्घबाहुबाट रघु, रघुबाट को हुनुभयो त भन्दा अज, अजबाट महाराज दशरथको जन्म भयो। दशरथ राजाका पिताको नाम अज, अज नाम गरेका राजाका पुत्रको नाम दशरथ। दशरथ राजाले आफ्नो जीवन कार्यकाल अत्यन्तै सम्पन्नताको साथमा चलाउँदै जानुभयो। दशरथको सन्तान नभइसकिसके पछाडि लौ अब के गर्ने कसो गर्ने, राजाको सन्तान नहुँदा धेरै पिर हुने, राजकाज चलाउनु पर्ने हुने, अब केही गर्दा पनि हुँदै भएन, लौ त मैले कसरी राजकाज चलाउने, सन्तान त चाहियो भनेर धेरै आराधना गर्नुभयो। के गर्नुभयो त भन्दा श्रीहरिको आराधना गर्दै गर्दै जानुभयो। अब दशरथ राजाका गुरुको नाम थियो वशिष्ठ। वशिष्ठले सल्लाह दिनुभयो, अब यसो नगर, भगवानको आराधना गर, यज्ञको प्रभावले तिम्रो सन्तान हुनेछ, त्यसमा चिन्तै नगर भन्नुभयो। हवस् हजुरको जो आज्ञा भनेर वशिष्ठको सल्लाह अनुसार दशरथ राजाले यज्ञ प्रारम्भ गर्नुभयो। जब यज्ञ परिपूर्ण हुँदै गएको थियो, श्रीहरिले आफ्नो अंश के त भन्दा अंशांशले पुत्रको रूपमा श्रीराम, लक्ष्मण, भरत, शत्रुघ्न भएर प्रादुर्भाव भइबक्स्यो। राम, लक्ष्मण, भरत र शत्रुघ्न गरेर चार भाइ प्रादुर्भाव हुनुभयो। कसको पुत्रको रूपमा, कसको सन्तानको रूपमा त भन्दा दशरथ राजाका सन्तानको रूपमा। भगवानकै अंश हुनुहुन्थ्यो उहाँहरू सबै। अब राजा खुसी हुनुभयो, पिताको आज्ञा पालना गर्नको निमित्त वनविहारी हुनुभयो सबै। हनुमान र लक्ष्मण बाटोमा के गर्नुभयो त्यो त भन्दा यो यसो गर्नु हुँदैन, हाम्रो दाजीलाई सत्कर्मको लागि हामीले सहारा बन्नुपर्छ भनेर रामको सहयात्री बनिदिनु भयो हनुमान र को त भन्दा लक्ष्मण। समय बित्दै गयो बित्दै गयो, हटाउने हुँदा हुँदै पनि रावणकी बहिनी सुपर्णखालाई के गर्नुभयो त भन्दा विरूप पार्नको लागि समुद्रमा पुल बाँधेर दुष्टको लागि दावानल सिद्ध भएको हुनुहुन्थ्यो उहाँ, जसले सीता स्वयंवरमा 5000 वीरले ल्याएको शिव पिनाक जो राम हुनुहुन्थ्यो, 5000 वीरहरूले बल्ल बल्ल लिएर आएको पिनाक धनुष, त्यो धनुषलाई यसै गरेर जसै गरेर उखुलाई भाँचिन्छ नि, सानो डाले उखुलाई भाँचे जसरी पडक्क भाँच्नु भएर आफ्नो वीरता प्रस्तुत गर्नुभएको थियो राजाले। लौ न के गर्नुभयो त भन्दा अब छोराको विवाह गरिदिनु पर्ने भन्नुभएको। उता जनकले आफ्नी छोरी, जनककी छोरी हुनुहुन्थ्यो सीता, सीतासँग रामको विवाहको लागि सम्पूर्ण तयारी गर्नुभयो। जो वीरतामा अति प्रबल छ, जसको वीरतालाई सबैले प्रशंसा गर्छन्, त्यही वीरता आफ्नै छोरी सीता दिनुभयो। समय बित्दै गयो बित्दै गयो, उता सौतेनी आमालाई साह्रै डाहा भयो। अब यो रामले सीतालाई विवाह गर्यो, अब यसलाई घरमा राखिरहने हो भने यो जेठो हो, यसैले नै राजकाज चलाउँछ भनेर आमाहरूलाई, सौतेनी आमालाई पिरो हुने कुरो साधारण भयो, साधारण हो। अनि धेरै दुखी हुनुभयो। को त भन्दा धेरै दुखी हुनुभयो, अति दुखी हुनुभयो। को त भन्दा सौतेनी आमा है। कौशल्याको पुत्र राम अत्यन्तै सुन्दर, शालीन, भद्र मात्रै नभएर वीरताले अति सुशोभित। अब यसले विवाह गर्यो, यसै के हुन्छ त भन्दा राज्यको परमाधिपति यही हुन्छ भन्ने पिर लाग्यो। त्यस पछाडि बडो गाह्रो भइराखेको बेलामा आफ्नो कसलाई त भन्दा पतिलाई, कसलाई दशरथलाई सौतेनी आमाले भन्न लाउनुभयो, हजुरसँग एउटा शर्त छ। के शर्त छ त भन्दा आज मैले हजुरसँग दुईवटा के माग्छु त भन्दा इच्छा, मेरो इच्छा चाहना राख्छु, तपाईँले परिपूर्ति गरिदिनुहोस् भन्दा हुन्छ देवी भन भन्नुभयो। के भन त? हुन्छ मैले प्रयत्न गर्छु। प्रयत्न होइन बाचा गर्नुहोस् भन्दा हवस् म गर्ने भएँ, किनकि तपाईँलाई पहिले मैले दिएको वचन दिएकी थिएँ, तपाईँलाई मैले कर्मबाट परिपूर्णता दिएकी थिएँ। तपाईँले भन्नुभएको थियो अप्ठ्यारो पर्दा भन्नु तिम्रो परिपूर्णता, यसको मैले जवाब, यसको कर्मको जवाब कर्मैले दिनेछु, तिमीलाई आफ्नो लागेको इच्छा राख भन्ने बेलामा म परेको बेला भन्छु भनेर राखेकी थिएँ। दुईवटा कुराहरू, जसमा पहिलो गना रामलाई वनवास पठाइबक्स्योस्, दोस्रो भरतलाई
नरमाइलो राजै नरमाइलो बनी बास जानलाई नरमाइलो नरमाइलो राजै नरमाइलो बनी बास जानलाई नरमाइलो। ओ बनी बास जानलाई नरमाइलो नरमाइलो राजै नरमाइलो बनी बास जानलाई नरमाइलो। ओ बनी बास जानलाई नरमाइलो।
नजाऊ नजाऊ भन्नुहुन्छ यता पिताजीले, धुरु धुरु रोइरहनु भएको छ, छोरा छोरा राम भन्नुहुन्छ उता पिताजीले। अह दैवको लीला पिताजी छोड्नु पर्ने। रुँदै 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 पर जाँदै पिताजीलाई हेर्दै रुँदै रुँदै बाटो लाग्नुभयो।
भरतलाई राजा काजा कैकेको आशा भरतलाई राजा काजा कैकेको आशा।
आमा धुरु धुरु रुनु भएको छ, गाउँलेहरू सम्पूर्ण प्रजाहरू धुरु धुरु रोइराखेका छन्। हे हाम्रो राजा, हे हाम्रो राम, हजुर हुनुहुन्छ चराचर जगतमा, संसार जलमग्न अर्थात् उज्यालो भए जस्तो छ। आज हजुर नहुँदा औँसी लागे जस्तो भयो। धुरु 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 प्रजाहरू रोइराखेका छन्।
नजानुहोस् राजा, नजानुहोस् नजानुहोस् भन्छन्। अह बाबाले वचन दिनुभएको छ, म कर्म पुरा गर्नुपर्छ। भाइलाई राजकाज छोडेर राम लक्ष्मणलाई साथमा लिएर वनमा जानुभयो, वनवासको लागि जानुभयो। समय बित्दै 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 गयो। केही समय पछाडि अब कोही छैन केही छैन भन्दा शत्रुका गिद्धे नजर लाग्ने भए। रावणले अचम्म गर्यो। रावणले के गर्यो त भन्दा अब यही बेला हो, यही मौका हो, मैले सीतालाई हरण गर्नुपर्ने हुन्छ भनेर सीता हरणको लागि को त भन्दा रावण आइलाग्न लाग्यो। बडो चिन्ता आइलाग्यो। त्यत्तिकै समयमा रावणले विभिन्न जुक्तिहरू बनाउन थाल्यो। के बनाउन थाल्यो त भन्दा वनमा सुनै सुनको जस्तो हरिण, सुनको मृग टुकु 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 हिँडे जस्तो बनाउन थाल्यो। त्यसले दृश्य बनाइदियो, नक्कली सुनको मृग बनाएर वनमा हिँडाइदियो। कसले त भन्दा रावणले। त्यो देखिसके पछाडि अहो सीतालाई कति राम्रो मेरो राम, त्यो मृग ल्याइदिनुहोस् न है, त्यसलाई मैले समाउन पाए हुन्थ्यो, त्यसलाई गोदमा राख्न पाए हुन्थ्यो, सानो मृगको बच्चो कति राम्रो रहेछ भनेर सीताले त्यही मृगप्रति अत्यन्तै चाहना देखाउनु भयो। मृग समाउने चाहना देख्नुभयो सीताले। ए रानी होइन बाबा होइन, त्यसो नभन, सुनको मृग हुँदै हुँदैन, वनमा अन्य पनि मृग हुन्छन्, तिमीले त्यस्तै देख्यौ होला, सुनौलो देख्यौ होला, ठिकै छ, तर सुनको मृग हुँदैन। होइन मेरो पतिदेव, हजुरले मलाई माया गर्नुहुन्छ भने त्यो मृग ल्याइदिनुहोस् भन्दा मान्दै मानिनन्। छोरी मान्छेको फेरि जातिबिति ढिपी हुन्छ नि फेरि, ए चाहियो भनेपछि चाहियो कि चाहियो, अह त्यो बच्चा बच्ची र छोरी मान्छेहरू त्यही पनि भर्खर भर्खर बिहे भइसके पछाडि त दुई चार दिन त दुई चार महिना भन्ने हो कि जिन्दगीभरि भन्ने हो, कसैको जिन्दगीभरि हुन्छ। छोरी मान्छेको दास बन्दासम्म चाहिँ जिन्दगी राम्रो छ, अलिकति छोरी मान्छेलाई अन्डर पार्न थालियो भने सकियो, डिभोर्स अरे सकिएन है होइन। घरमा बुहारीले देखिन्छ होला नि त छोराबुहारीको सबै, अहिले भन्नु पो भएको छैन, सबैलाई थाहा छ मन भन्नेमा होइन। जबसम्म बुहारीले भनेको मानिरहन्छ छोरोले तबसम्म बुहारी लौ छोरोको ठिक छ, दाहिने परेकी छ। जब मान्दिने, जब छोरोले मान्दैन होइन यसो गर्ने हो भनेर केही कुरो काट्दा बित्तिकै लाएर बुहारी के भई त भन्दा पूर्वमुख र दक्षिणमुख, त्यस्तो पो हुन्छ त। अह देवी हुन्न भन्दा भन्दै पनि मानिनन्। न निर्मित केन न दृष्टपूर्व न श्रूयते हेममयी कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। हुन्न रानी हुन्न भन्दा मान्दै मान्नु भएन। ल ठिकै छ, त्यसो भए म खोजेर लिएर आउँछु, कस्तो रहेछ तिमी यहीँ बस है भन्नुभयो। अब लौ मेरो भाइ, हे मेरो लक्ष्मण, भाउजूलाई रक्षा गरेर बस है बाबा, तिमीले त आमा स्वरूपिणी हुन् नि भाउजू भन्नुभयो। होइन दाजु, वनमा हजुरलाई गाह्रो हुन्छ, एक्लै नजानुहोस् है हजुर, नजानुहोस् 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 भन्नुभयो। होइन भाइ जानुपर्छ, श्रीमतीले अति गरी के गर्नु, तिमी छौ नि त, तिमी छन्जेल मलाई के को पिर, भाउजूको रक्षा तिमीले गर है भन्नुभयो। जो आज्ञा मेरो दाजु भन्नुभयो। अनि राम गएको केही समय पछाडि राम अब वनमा गए। केही घन्टा बितिसके पछाडि चाहिँ फेरि अब के गर्नु कसो गर्नु, अब रावणले फेरि आवाज निकाल्न थाल्यो, भाइ भाइ भनेर। अब दाजु वनमा रोइराखेको छ, के गर्ने कसो गर्ने होला भन्ने भयो, पिर भयो। अब सीताले राम रोए जस्तो गरेर भाइको गुहार मागेको जस्तो आवाज सुनिन्। रुँदै रुँदै उताबाट भाइ बचाऊ बचाऊ भन्छ उता रामले। अब श्रीमतीले कसरी सहन सक्ने आफ्नो श्रीमान रोइराखेको, बिलौनामा परेको सुनेर लक्ष्मणलाई भन्न थाल्नुभयो, लक्ष्मण हजुरले केही आवाज सुन्नुभयो भन्दा अह सुनिन, तपाईँको दाजु अत्यन्तै अत्यन्तै पीडामा परिरहनु भएको छ, अप्ठ्यारोमा हुनुहुन्छ, दाजुलाई बचाउन जानुहोस् भन्छ। त्यो त रावणको खेल हो, त्यो त थाहा छैन सीतालाई। अनि लक्ष्मणले भन्नुभयो, मेरो दाजुलाई मैले वचन दिएको छु, अह मेरी भाउजू, यो देवी स्वरूपिणी भाउजू, मलाई यसो कर नगर्नुहोस्, म जान्न है, म वनमा जान्न, मैले हजुरलाई संरक्षण गरेर बस्नु, हजुरको रेखदेख गर्नु भनेर मलाई मेरो दाजुले बताउनु भएको, हजुरलाई मैले छोड्न चाहन्न, मैले छोड्न हुँदै हुँदैन, दाजुको वचन मैले स्वीकार्नुपर्छ, म जान्न भन्दा सीता रिसाउनु भयो। भर्खर विवाह गरे कि मेरो जवानी देखेर पछि लागेस् कि भनेर तुच्छ वचन लगाउनु भयो भाउजूले। हेर्नुहोस् त, अति तुच्छ वचन लगाइसकेपछि रुनुभयो लक्ष्मण बरा। हे भाउजू, हजुर त मेरी आमा हुनुहुन्छ, किन यस्तो दुर्वचन मलाई लगाउनु भयो? मैले त्यस्तो नकारात्मक कल्पनासम्म गर्न सक्दिनँ भाउजू, यसो नभन्नुहोस् भन्दा। यदि त त्यसो होइन भने मेरो श्रीमानलाई रामलाई बचाउन जान सक्छस् सक्दैनस् भन्ने बेलामा ठिकै छ भाउजू, तपाईँले भन्नुभयो, अति नै भन्नुभयो, धेरै भन्नुभयो भाउजू मलाई, हुन्छ ठिक छ म जान्छु, तर मैले यो एउटा रेखा कोरेर राखेको छु, यो रेखाभन्दा बाहिर नजानुहोस् है, तपाईँलाई जसले पनि आक्रमण गर्न सक्छ, केही हुन सक्छ, योभन्दा अगाडि जीव जन्तुहरू केही पनि आउँदैनन् भनेर लक्ष्मणले आफ्नो तेज शक्तिको प्रभावले गर्दा रेखा कोरेर राखिदिनु भयो, एउटा जस्तै गोलो रेखा घेरा, योभन्दा बाहिर नजानुहोस्, यति मैले भनेको मानिदिनुहोस्, म दाजुलाई उद्धार गर्न जान्छु भन्दा हस्। समय बित्दै गयो, अब लक्ष्मण पनि गयो, राम पनि गयो, वनमा एक्लै सीता बसेकी। यो त रावणले गरेको चर्तीकला, रावणले गरेको धेरै के थियो त भन्दा रावणले गरेको विभिन्न समय अनुसार विभिन्न क्रियाकलाप गरेको थियो सीता हरण गर्नको लागि। अब सीता बसिराखेकी छ एक्लै, अब फेरि रावण गयो भिक्षुको भेषमा, जोगी बनेर दारी पालेको छ, कपडा लगाएको छ। ओहो देवी भवती भवताम भिक्षाम देई, मलाई भिक्षा देऊ भिक्षा देऊ भिक्षा देऊ भन्दै गयो। अहो बाहिर जाँदिनँ म, बाहिर जानु हुँदैन भन्ने त कसलाई त भन्दा सीतालाई थाहा थियो, सीतालाई थाहा थियो। ये देवी मलाई भिक्षा देऊ है, मलाई भिक्षा देऊ भन्दा अह हुन्छ ल ठिक छ, के देऊ, मसित त केही छैन, खाने केही छैन, यति छ, यो तपाईँलाई लाउनुहोस् भनेर दिन थाल्यो। आउनुहोस् भनेर भनिन्, भित्र बोलाइन्। अह म भित्र दिन आउँदै आउँदिनँ, म यहीँ हो, योभन्दा कसैको घरमा अगाडि जानु हुँदैन, मेरो एउटा नीति छ भन्न थाल्यो त्यसले जोगीले। अति दुःख दियो, मान्दै मानेन, आउनुहोस् लिएर जानुहोस्, म बाहिर आउँदिनँ। ए आउँदिनौ अन्तिममा भन्न थाल्यो। यदि आउँदिनौ भने म त्यागी हुँ, योगी हुँ, तपस्वी हुँ, मैले दिएको श्राप लाग्छ, म तिमीलाई श्राप दिन्छु भन्दा ऋषिको श्राप भन्दा बरु ठिकै छ, म बाहिर आएर भिक्षा दिन्छु भनेर रेखाबाट ट्याक्क बाहिर आएकी थिइन्। रावणले आफ्नो असली रूप अत्यन्तै राक्षसको रूप देखाएर सीतालाई हरण गरेर लिएर गयो। ए हरे सीता हरि लयो रावण भन्ने चोराले, सीता हरि लयो रावण भन्ने चोराले,
सीता हरि लयो रावण भन्ने चोरले, सीता हरि लयो रावण भन्ने चोरले। सीता हरि लयो रावण भन्ने चोरले, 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 हे भगवान सीता हरि लयो रावण भन्ने चोरले, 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 सीता हरि लयो रावण भन्ने चोरले। हरे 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 सीता हरि लयो रावण भन्ने चोरले, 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 हे भगवान सीता हरि लयो रावण भन्ने चोरले, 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 चोरले हरे।
जीवलो रामचन्द्र भगवानको आनन्दकन्द भगवानको जब रावणले हरण गरेर सीतालाई लिएर गयो, दुःखको साथमा धुरु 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 रुँदै थिइन्।
जय जय हो, जय जय हो।
हे देवी यसो नगरेको भए हुन्थ्यो। अब बल्ल आत्मग्लानि गर्न थालिन्। मेरो पतिले मलाई छोडेर जान्न है भन्ने बेलामा मैले कर गरेर पठाएँ। मेरो देवर अति प्रिय देवर हुनुहुन्थ्यो, पुत्र समान मेरो देवरले मलाई माता समान मानेर माया गरिरहनु भएको।
मैले नै कर गरेर पठाएँ, त्यति मात्रै होइन लक्ष्मण रेखा मैले पार गरेँ, आज म हरित हुनु पर्यो भनेर रावणले लिएर गएर अन्त राखेन। कहाँ लगेर राख्यो त भन्दा अशोक वनमा। अशोक न शोकम इति अशोक है, शोक नहुने अशोकको वृक्ष भनिन्छ नि, हेर्नुहुन्छ त्यो अरूको पात खसे तापनि अशोकको खस्न नपाउँदै पलाइसकेको हुन्छ, त्यो सदाबहार हरियो जस्तो देखिन्छ। अब लगेर पञ्चवटिकामा लगेर रावणले राख्यो। समय बित्दै गयो, लौ न मेरी रानी, लौ न मेरी देवी छैनौ भनेर उनै सीतालाई खोज्दै खोज्दै जानुभयो राम। रामचन्द्र भगवानले सीतालाई खोज्दै खोज्दै जानुभयो। दुःख भयो, दुःखको साथमा अत्यन्तै चिन्ता आइलाग्यो। हे मेरी सीता तिमी कता छौ, हे मेरी देवी लौ न तिमी आउन है आउन है भन्न थाल्नुभयो। कहाँ जानु, के गर्नु, कसो गर्नु? अब देवीलाई खोज्नुहुन्छ सीता, कोही पनि छैन, रावणले चोरेर लिएर गएको छ, हरण गरेको छ। जाने बेलामा कोही ठाउँमा केही भेटियो, कोही ठाउँमा केही भेटियो। जे जे प्राकृतिक वस्तुहरू, प्राकृतिक जीवहरू मात्रै नभएर प्राकृतिक वस्तुहरू वनस्पतिहरू भेटिन्छन्। सबैलाई सोध्दै सोध्दै धुरु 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 रुँदै हिँड्नुभयो। कहिले के भेटिएछ, कहिले के भेटिएछ। कोही वृक्षले के भनेछन् त भन्दा अह मेरो सीतालाई देख्यौ भन्दै राम बाटो बाटोमा जानुभयो, अत्यन्तै विरह बान्दै। अह देखिन भने, जानेर पनि जसले देखिन भने तिनी वृक्षहरू भने जसले यही बाटो गएकी छिन् भनेर हावा फैलाएर देखाइदिएका थिए, तिनलाई आशीर्वचन दिनुभयो। कसैले भने विभिन्न वृक्षहरू जस्तै ऐसेलुले भने होला, हे प्रभु हजुरको सीतालाई संरक्षण गर्न नसके पनि यो सीताको धागो राखिदिएको छु, पछौरी अड्किएको थियो, पछौरी तानेर लिएर जाने बेलामा यो धागो अड्किएको छ, ल यो धागो चाहिँ हजुरको लागि भनेर ऐसेलुले भनिदिएछ। तिमी जस्तो भए तापनि, जो आए तापनि त्यसलाई त्यसको एउटा चिनो राखिदिनु है। आपतकालमा कोही आएको छ भने त्यसको चिनो राखिदिनु, तिम्रो फलकै लागि मान्छेले तिम्रो गुणगान गाउन् भनेको हुनाले ऐसेलु फल अति मिठो हुन्छ। ऐसेलु फल अति मिठो हुने, ऐसेलुमा आपतकालीनमा एकैचोटि हात राखेर ऐसेलु टिप्न लाउनु भने त्यसले केही न केही तपाईँलाई कोर्छ कोर्छ, उल्टो काँडा हुन्छ। इत्यादि धेरै कर्म गर्दै जानुभयो, सीता भेटिनन्। अब सबैले भन्न थाले, लौ न राम तिमीले विवाह गर भन्दा अह विवाह गर्दिनन्, गर्दै गरेनन् रामले है। यो रावणले सीतालाई लगेर लुकाउनुको अर्थ फेरि रावण ज्ञानी थियो नि, रावण यति बलवान थियो, यति ज्ञानी थियो, त्यसले सीतालाई हरण गरेर बलात्कार गर्ने, दुर्व्यवहार गर्न खोजेको थिएन क्या। हामीले बुझ्न नसकेर रावणले सीतालाई हरण गरेर रामले सीतालाई गर्ने प्रेमको परीक्षा गरेको थियो है। जबसम्म पतिव्रता नारी हुन्छन् तबसम्म पतिले कहिल्यै हार्दैन, जेमा पनि जस्तो कर्म गरे पनि सफल हुँदै जान्छ। त्यो भएको हुनाले पतिव्रता नारी देवीले के गरिन् त भन्दा, पत्नीले के गरिन् भन्दा बुढोले भनेको मानिनन्, तर राम अह मानेनन्। समय बित्दै गयो, कालान्तरमा के भयो त भन्दा विवाह गर राजा, विवाह गर भन्दा कसैले मान्दै मान्नु भएन रामले। कालान्तरमा तिनै सीतालाई पुनः ग्रहण गरेर पत्नी बनाएर स्वीकार्नु भएको हो। लौ रानी तिमी आयौ भनेर अरूले लिएर गएको श्रीमतीले फेरि कसैले स्वीकार्ला? स्वीकार्छ? स्वीकार्ला न अहिलेका छोरा मान्छेले। श्रीमती अरूसितै गयो अरे, गएर महिनौ वर्षौँ हराई, अब आउने बेलामा त्यसलाई फेरि मेरी बुढी भनेर कसैले माया गर्छ? रामले गर्नुभयो, तिमी मेरी धर्मपत्नी हौ, तिमी भित्रको निष्ठा मलाई थाहा छ, तसर्थ तिमी मेरी पत्नी नै हौ, मैले तिमीलाई स्वीकार्छु भनेर रामले स्वीकार्नु भएको थियो। अति खुसी हुनुभयो। को भन्दा सीता। लौ मेरो प्रभु मैले गल्ती गरेँ भनेर सीताले माफी माग्नुभयो, माफी माग्नुभयो, हवस् ठिक छ। समय बित्दै गयो, लौ न अरूले लिएर गयो कि कोही जीवनमा कोही पनि केटी नपाए जस्तै अरूले लिएर गयो कि केटी विवाह गर्यो भनेर कपडा धुने धोबीलेसम्म कुरा काटेर बसेछ राम हिँड्ने बेलामा। त्यो भइसके पछाडि अह म अब यो राज्यमै बस्दिनँ भनेर राम वनवासतर्फ लाग्नुभयो। रामले राजकाज छोडिदिनु भयो, राजकाज छोडिदिनु भयो। फेरि यी कथाहरू बेला बेला आउँछन्। फेरि सन्तानको साथमा गएर कहाँ बस्नुभयो त भन्दा वाल्मीकि आश्रममा जानुभयो, लव र कुश जन्म भयो इत्यादि कथाहरू रामकथाहरूमा आउँछ। अब यहाँबाट चरित्र र व्याख्यामध्ये मैले हजुरहरूलाई बताएँ। लौ त महाराज परीक्षित, अब हजुरलाई के सुन्ने इच्छा छ भनेको खण्डमा अब विभिन्न गाथा वर्णन, इक्ष्वाकुका बाँकी राजाहरूको वंश वर्णन धेरै छ यहाँ। रामका छोरा हुनुभयो कुश, कुशका अतिथि निषद, निवाधानव, पुण्डरीक, क्षेमधन्वा, देवक, परियात्र, बलस्य, वज्रनाभ, खगण, विधृत, हिरण्यनाभ, पुष्प, ध्रुव सन्धि, सुदर्शन, अग्नि, वर्षा, शीर्ष, शीर्घ, आयमान हुनुभयो। त्यसै गरेर जुन यस बखत के हुनुहुन्छ त भन्दा योग सिद्धि गरेर कालाप ग्राममा गएर बसिरहनु भएको छ। अहिले अन्तमा नष्ट भएका सूर्यवंशलाई पुनः फिजाउने कार्य कसले गर्नुहुनेछ त भन्दा उनैले कुशका सन्ततिहरूले गर्नुहुनेछ। विभिन्न वंश वर्णनहरू व्याख्या गर्नुभयो। लौ त महाराज, अब के सुन्ने इच्छा छ भनेको खण्डमा निमि चरित्र, अब त्यसै दशरथका वंशबाट आउनुभएको उही हुनुहुन्थ्यो। राजा इक्ष्वाकुका छोरा हुनुहुन्थ्यो महाराज निमि। निमिले के गर्नुभयो त भन्दा यज्ञ आरम्भ गर्नुभएछ, यज्ञ गर्न तयारी हुनुभयो। निमि राजाका ऋषिको हुनुहुन्थ्यो त भन्दा गुरु हुनुहुन्थ्यो वशिष्ठ ऋषि। ए ऋषि, मैले यज्ञ गर्नु पर्यो भौ, हजुरलाई मेरो कोटी कोटी नमन छ, निमन्त्रणा छ, आइदिनुहोस् है भनेर निमि राजाले बोलाउनु भयो। निमि राजाले वशिष्ठ ऋषि हुन्छ भनेर यज्ञ परिपूर्णको लागि वचन दिनुभयो। यज्ञ सुरु भयो। लौ भोलि बिहान यज्ञ गर्ने भन्दा बित्तिकै उता इन्द्रको फेरि के आएछ, निमन्त्रणा आएछ। कसलाई? वशिष्ठ ऋषिलाई। लौ त म आउँछु है, कुरेर बस मलाई भनेर मुहुर्त जान लागिसक्यो। अह, वशिष्ठ आउँदैनन्। अरू गुरुलाई बोलाएर निमि राजाले यज्ञ गर्नुभयो। निमि राजाले वशिष्ठ गुरु आउनु भएन, किन भन्दा उहाँ इन्द्रले धेरै पैसा दिन्छ भनेर गए। अहिलेका बाहुन पनि त्यस्ता नभए त होइन नि। एउटा जजमानलाई हुन्छ म आउँछु, अर्कोले 2 लाख रुपियाँ दिन्छ भने हेर्नुहोस् त यस्तो पऱ्यो सुत्का पऱ्यो भन्छ, ढाँटेर पनि जान्छ। त्यसो नगर्नु, गरे के हुन्छ सुन्दै जाउँ। अब निमिले अन्य गुरुबाट कर्म गराउँदै गराउँदै जानुभयो। जब इन्द्रको कर्म गराएर अब यिनी त मेरै जजमान हुन्, के भयो त नि, उनले धेरै पैसा दिन्छन् भनेर गएका थिए वशिष्ठ ऋषि। जब फर्केर आउने बेलामा निमिले यज्ञ गरिरहेका निमिलाई गएर तिनले भन्न थाले, अपमान गर्न लागे, ए तैँले मलाई वचन दिएर फेरि अरू पण्डितलाई फेरि किन ल्याएर राखिस् भन्न थाले। ए तिमीलाई पापी पण्डित, तिमीले मेरोमा आउँछु भनेर धनको लालचमा लोभमा गएर अन्तमा जाने, तिमीले भनेका थियौ मलाई नआएसम्म पर्खनु, तर तिमीले यज्ञ अन्तै गएर गर्यौ नि त मलाई वचन दिएर, त्यस्तो पनि हुन्छ। मेरो अपमान भएन, यजमानको पनि त अपमान गर्नु भएन। गुरुको सम्मान गर्नुपर्छ मैले मान्छु, तर यजमान र कर्ताको अपमान गर्नुहुन्न, यो पनि त तिमीले जान्नुपर्ने, जानेनौ। त्यसकारणले तिमीले बडो ठुला कुरा गर्यौ, अझ मलाई गाली गरिरहेका छौ भनेर गाली गरे धेरै। अति गाली गरिसके पछाडि पण्डित रिसाएर भुङ्ग्रे ज्वरो छुट्न थाल्यो। अनि निमि राजाले भन्नुभयो, तिमी जस्तो पण्डित जो लालची बनेर लोभ र लालचमा डुब्यौ, जजमानप्रति आफ्नो कर्तव्य निभाउन सकेनौ, अहिलेकै क्षणबाट के हुनेछ त भन्दा श्राप दिनुभयो। के दिनुभयो त भन्दा तिम्रो देह पतन होस् भनेर निमि राजाले श्राप दिनुभयो। त्यस पछाडि तिमी लोभमा परेर धन आर्जन गर्ने, तिम्रो देह नष्ट होस् भन्नुभयो। फेरि निमि राजाले अर्थात् वशिष्ठ ऋषिले पनि तिमी भर्खरै च्युत हुनु परोस्, राजाबाट मात्रै होइन देहबाट च्युत हुनु परोस् भन्दा उता निमि राजा पनि देह च्युत हुनु पर्यो भने फेरि निमि राजाले भनेको हुनाले फेरि वशिष्ठ पनि देह च्युत हुनु पर्यो। यो विभिन्न गाथाहरू आउँदै जान्छ। अब लौ त महाराज, अब हजुरको के सुन्ने इच्छा छ भनेको खण्डमा 16औं अध्यायमा परशुरामद्वारा क्षेत्रीको संहार विश्वामित्रका सन्ततिहरूको व्याख्या गर्नुभएको छ। माहिष्मतीपुरीका हैहय वंशी राजा सहस्रार्जुनलाई मारिएको खण्डमा ब्राह्मण वधभन्दा ठुलो पाप पिताले के गर्नुभयो त भन्दा बताइसके पछाडि उनैको आज्ञा अनुसार एक वर्ष तीर्थयात्रा गरिसके पछाडि जमदग्निकी पत्नी थिइन् रेणु, रेणुका पानी लिन जाने लागेको खण्डमा चित्ररथलाई अप्सरासँग व्यवहार गरिरहेको देखेर के गरिन् त भन्दा घर फर्किन ढिलो भएछ। ऋषिको होमको समय बितेकाले ऋषिहरूले पुत्रहरूलाई आमा मार्ने आज्ञा दिनुभयो। त्यो पानी लिन गए कि तिम्री आमा आइनन्, तिम्री आमालाई मार्छौँ भनेर आज्ञा गरे। तर अरू दाईहरूले मारेनन्। कान्छा परशुरामले आमा र दाजुहरूलाई के गरे त भन्दा परशुरामले मारे। पिता फेरि खुसी भएर वर माग भन्दा दाजु पिता खुसी हुनुभयो। वर माग भन्दा पिता खुसी भएर भन्नुहुन्छ, वर माग भन्दा मैले दाजु र आमालाई मारेको छु, मेरा दाजु र आमालाई बचाइदिनुहोस् भनिदिए। बा तिमीले भनेको नियम पनि पालना गरेँ, आमालाई मारेर आइज भने मार्ने, अब मेरो आज्ञा मान। वर माग भन्नुभयो, यदि मलाई वर दिनुहुन्छ भने मैले मारेका बाबु र आमा जिउँदै हुन्। उसले पनि दियो कि नै। अनि कालान्तरमा तब सबै बाँच्न पुगे। ए छोरा, तिमी बडो बुद्धिमान छौ भनेर ससर्मान गरिबक्स्यो। परशुराम दाजुहरू समेत वनमा गइरहनु भएको थियो। त्यसै अवसरमा बाबुको मृत्युले रुष्ट सहस्रार्जुनहरूका छोराहरूले जमदग्नीको शिर काटेर भागेका थिए। ती कर्म गर्दै गर्दै गएर त्यतातिर पनि के गर्नुभयो त भन्दा आफ्नो उग्र रूप देखाएर शालीन र भद्रताले हुन्न भनेर रामको ठाउँमा फेरि परशुराम बनेर आउनुभएको। यसरी विभिन्न क्षेत्र वृद्धिहरू हुँदै गए। लौ त महाराज, के सुन्ने इच्छा छ भनेर बताएको खण्डमा यो सम्बन्धीको गाथा मैले हजुरलाई बताएँ। अब ययाति राजाको चरित्र बताउने छु भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, यज्ञ पुरुष भगवानको, आनन्द कन्द भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
जय हो, जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रेयतां देवदेवेश नारायण जगत्पते स्तुतियनावधानेन श्रुतयस्तु कथा सर्वं सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद् भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा नवम स्कन्धको 18औं अध्यायमा राजा ययातिको चरित्र। यसमा के छ त भन्दा गुरुपुत्री देवयानी दानवराज है, दानवराज वृषपर्वाकी छोरी शर्मिष्ठा अनेकौं साथीहरूसँग वनविहारमा निस्केका थिए। जाउँ त नि वनमा घुम्न जाउँ भनेर गएका थिए सङ्गी साथीहरू। एक तलाउमा सुन्दर अति सुन्दर तलाउ देखेर जलक्रीडा गर्न थाले। त्यसै अवसरमा शिव पार्वती साँडेमा चढेर आउनुभएको थियो। लाजले हत्तपत्त शर्मिष्ठाले के गर्नुभयो त भन्दा गुरुपुत्री देवयानीका कपडा के गरिन् त भन्दा शर्मिष्ठाले पहिरिन्। उता राजाकी छोरी देवयानी, उता नोकरानी अर्थात् नोकर्नी को भइन् त भन्दा शर्मिष्ठा। शर्मिष्ठाले गुरु पुत्रीका कपडा पहिरिहालिछन्। एउटाको पहिरिछु भन्दा अर्को पहिरिन् परा। तलाउमा नुहाइराखेका थिए। अब शिव र पार्वती साँडेमा आइराखेका छन्, अब के गर्नु, लाजमा लाज छोप्नु पऱ्यो परेन। सर पहिरिएकी थिइन्। त्यो पछाडि देवयानीले अत्यन्तै नाना थरी गाली गलोज गर्न थालिन्। ए दासी, तेरो यत्रो हिम्मत, म जस्तो राजाकी छोरी गुरुपुत्रीको कपडा लगाइदिने, तेरो औकात त्यति, यस्तो कपडा कहिले देखेकी छेस, सुनेकी छेस, देखेकी छेस भनेर अति अपमान गरिन् देवयानीले शर्मिष्ठालाई। शर्मिष्ठा धुरु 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 रुन्छन्, होइन मैले के गल्ती गरेँ भन्दा मैले मेरै कपडा लाउन खोजेकी हुँ। उताबाट महादेव पार्वतीको साथमा आउनुभएको, उहाँको लाज।